यो भनेको चाहिँ तिम्रो फाइनल्स भन्कै लेभलको टफ हुन्छ कि क्वेसन्स कि?
त्यस्तै टफ हुन्छ।
कस्तो काइन्ड अफ क्वेसन्सहरू हुन्छ, कस्तो काइन्ड अफ प्रब्लम्सहरू हुन्छ?
अब एउटा प्रब्लम थियो like, so one find all n such that one power n plus two power n plus गर्दा गर्दा n power n equals to n factorial, n equals to x factorial भनेको थियो, होइन? सो अब यस्तो क्वेसन नर्मली त देखिँदैन, होइन? अब कसरी अप्रोच गर्ने पनि केही थाहा हुँदैन, होइन? सो मेरो लागि पुरै नयाँ क्वेसन हो क्या यो। सो यो के गर्ने मलाई केही थाहा छैन। सो मैले अब एक्सपेरिमेन्ट गरेर के प्याटर्नहरू निकाल्न खोजेर अनि मसँग भएको नलेज के के युज हुन्छ, के के गर्न सकिन्छ भनेर गर्दा गर्दा अनि त्यसपछि अन एभरेज चाहिँ वान आवर लाग्छ पर प्रब्लम भन्ने एस्टिमेट गरेर चारवटा क्वेसन 4 घन्टा टाइम दिनुभएको थियो। तर मैले चाहिँ एउटा मात्र प्रब्लम सल्भ गर्न सकेको थिएँ। एउटा जियोमेट्रीको प्रब्लम थियो। त्यो मैले भनेको क्वेसन पनि मैले सल्भ गर्न सकेको थिइनँ। अनि
तिमीले सल्भ गरेको क्वेसन चाहिँ के हो त?
सो त्यो चाहिँ अब मलाई एक्ज्याक्टली चाहिँ याद छैन, बट ट्राइङ्गलमा अनि त्यसको एउटा इनसेन्टर भन्ने हुन्छ, अनि त्यसपछि के पो अनि त्यो पर्पेन्डिकुलर भनेर प्रुभ गर्नुपर्ने थियो। सो त्यो चाहिँ गरेको थिएँ, अनि अरू चाहिँ मैले सकेको थिइनँ। सो अनि त्यही भएर म स्ट्रेस अप नै थिएँ, सेलेक्ट हुन्छ कि हुन्न, होइन? अब मेडल जित्छु भनेर आएको छु, टिममै पर्दिनँ जस्तो छ भन्ने थियो। अनि त्यसपछि अनि त्यो फेरि फेरि क्याम्प भयो। अनि क्याम्पमा चाहिँ राम्रै पर्फर्मेन्स थियो। त्यही पनि टेस्टमा चाहिँ मेरो के भयो भन्दाखेरि 3 आवर टेस्ट चाहिँ, फाइनल टिम सिलेक्सन टेस्ट चाहिँ कस्तो थियो भन्दाखेरि 2 दिनमा distributed, each day 3 hour 30 minutes for three questions, होइन? अनि मैले फर्स्ट क्वेसन जियोमेट्री क्वेसन थियो, सर्कल बनाउन घुमाएँ कम्पास, कम्पास त्यहीँ भाँच्यो। अनि त्यसपछि ल के गर्ने जस्तो भयो। अनि दाइलाई भनेँ, त्यो इन्भिजिलेटर दाइले, अनि दाइले एउटा कम्पास ल्याइदिनु भयो। बट कम्पास पनि कस्तो हुन्छ भन्दाखेरि आफ्नो कम्पास भनेको आफ्नै कम्पास हुँदो रहेछ।
कम्पासमा समेत।
अब कम्पास हो त्यस्तै, लाइक कुनै कम्पास हुन्छ नि, यस्तो घुमायो भने ठ्याक्क पर्फेक्ट सर्कल हुन्छ, बट कुनै कम्पास, अनि त्यो कम्पास राम्रै थियो जे। अनि एक घन्टापछि मैले फेरि के रियलाइज गरेँ भने मैले त क्वेसनै रङ पढिरहेको छु भनेर मैले रियलाइज गरेँ।
सेम क्वेसन जुन सल्भ गरिरहेको थियो एक घन्टासम्म।
सो एक घन्टा जुन ट्राई गरिरहेको थिएँ, मैले रियलाइज गरेँ मैले त क्वेसनै रङ पढेको छु। मैले यो ट्राइङ्गलमा लाइन तान्नु पर्ने, मैले यो साइडमा लाइन तान्नु पर्ने, मैले यो साइडमा तानेँ भनेर। अनि त्यसपछि फेरि सुरुदेखि गरेँ फुल हुन्छ नि अब। अनि कतिजनाले, मेरो एउटा साइडको साथीले त्यो 20 मिनटमै सल्भ गरेको थियो क्या त्यो क्वेसन, होइन?
फुल अन प्यानिक भइसक्यो त्यसो भए त।
फुल अन प्यानिक है, के गर्ने के गर्ने। अनि त्यसपछि त्यो क्वेसन ट्राई गरेँ, 3 घन्टासम्म ट्राई गरेँ, हुँदै भएन। त्यो क्वेसन पनि कस्तो थियो भन्दाखेरि 1 2 3 हुन्छ, one easy, two medium, three hard हुन्छ, होइन? अनि वान इजी पनि भइरहेको छैन, 3 आवर्स भइसक्यो, एक मार्क पनि ल्याउन सक्ने केही गरेको छैन मैले। अनि त्यसपछि 3 आवर्स भयो। अनि हाम्रोमा अब क्वेसन सल्भ गर्न पनि लास्टै रेयर हुन्छ। अनि त्यो थाहा हुन्छ कि यो मान्छेले यो सल्भ गरेछ भनेर। अनि मेरो अगाडिको एउटाले चाहिँ प्रब्लम थ्री सल्भ गर्यो भन्ने भयो, होइन? अब त्यसपछि मैले यसो सोचेँ, अब वान त सक्दिनँ म, 30 मिनट बाँकी छ, 3 घन्टा मैले फालिसकेँ। अब टू पनि नसकेले बरु थ्री उसले सल्भ गरेछ, मैले हल्का पार्सियल भए पनि ल्याउन सक्छु भनेर आधा घन्टामा हार्डेस्ट प्रब्लम मैले ध्यानजुम लेखेँ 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 लेखेँ, जे जे दिमागमा आउँछ सब लेखेँ। अनि त्यसपछि अनि लास्टमा गएर ठ्याक्क टाइम अप हुने बेलामा ठ्याक्क दुइटा इक्वेसन थियो। अनि ठ्याक्क हेरेँ, यो दुइटालाई जोड्यो भने त ठ्याक्क सल्भ हुन्छ भनेर। अनि ठ्याक्क लास्टमा गएर सल्भ भयो। अनि अर्को डे पनि एउटा मात्रै प्रब्लम सल्भ भयो। अनि त्यसपछि चाहिँ के भएको थियो भन्दाखेरि अरू सबैले धेरैले क्या दुइटा प्रब्लम सल्भ अनि एउटामा पार्सियल भन्ने थियो। अनि मैले चाहिँ म सिलेक्ट भइनँ भन्ने नै त्यो टिम सिलेक्सन टेस्टपछि मलाई त्यही लागिरहेको थियो, होइन? अनि म घर गएँ पनि। अनि त्यसपछि पुरै अब मैले त एक वर्षभरि यसकै लागि प्र्याक्टिस गरेको थिएँ, कन्ट्रीको फर्स्ट मेडल जित्छु भनेर, लास्टमा टिममै सेलेक्ट हुन सकिनँ, होइन? अनि त्यसपछि रोएँ पनि घर गएर, होइन, पुरै। अनि
तारक मेहताहरू थियो क्या।
अनि त्यसपछि अनि अब के गर्ने के गर्ने, अब यो युएसतिर छोडेर अब पुल्चोकको लागि आइओई प्र्याक्टिस गर्नु पऱ्यो भनेर, होइन, पुरै त्यही सोचिरहेको थिएँ। अनि त्यसपछि तर खै त्यो अरूहरूले चाहिँ सल्भ नगरेको पनि हुन्छ नि, उनीहरूलाई चाहिँ गरेको जस्तो लाग्छ, फेक सल्भ भन्छ होइन हाम्रोमा। सल्भ गरेको जस्तो लाग्छ तर भएको हुँदैन, कहीँ ग्याप हुन्छ क्या, एउटा मेजर ग्याप। अनि त्यस्तो भएको रहेछ नि, म फर्स्ट नै भएँ, होइन? अनि फर्स्ट भएपछि टिममा भएपछि अनि त्यसपछि चाहिँ अनि चाहिँ फेरि अझै प्र्याक्टिस गर्न थालेँ। अनि चाहिँ मलाई के भन्दाखेरि म pre team selection test पनि मेरो राम्रो भएन, टिम सिलेक्सन टेस्ट पनि अब फर्स्ट त भएँ तर ब्रोन्ज मेडल जित्ने हो भने यो लेभलले चाहिँ हुँदैन थियो, होइन? किनभने मेरो 42मा 17 आएको थियो क्या।
अनि 42मा आइएमओको नि फुल मार्क्स 42 नै हुन्छ। अनि आइएमओमै 17 आयो भने पनि मेडल नआउने हुनसक्छ, होइन? अनि म चाहिँ अब आइएमओमा त्यो धेरै चान्स छैन। अनि मैले चाहिँ त्यो इयर चाहिँ मेरो के अप्रोच थियो भन्दाखेरि, अब मैले 2024मा एचएम जितेँ, अनि अब चाहिँ म लेभल अप हुन्छु, म ब्रोन्ज सिल्भर लेभलको प्रब्लम हुन्छ नि, हाम्रोमा आइएमओमा पनि इजी, मिडियम, हार्ड भन्ने हुन्छ। अनि म मिडियम लेभलको प्रब्लम सल्भ गर्ने बन्छु, अनि आइएमओमा गएर सिल्भरको लागि टार्गेट हान्छु, वर्स्ट केसमा ब्रोन्ज आउँछ, अनि मेडल जित्छु भन्ने मेरो प्लान थियो। अनि त्यसमै मेरो गल्ती भयो क्या। के भयो भन्दाखेरि म चाहिँ हुन्छ नि यो लेभल अप गर्ने, हार्डर प्रब्लम सल्भ गर्न सक्ने बन्छु भनेर त्यो एउटा मेडलको लागि हेरेर मैले प्र्याक्टिस गर्न थालेँ, होइन? तर त्यो चाहिँ सबभन्दा बिगेस्ट मिस्टेक हो, किनभने मैले सुरु गर्दाखेरि त मैले त्यो क्वेसन फन लागेर मैले सुरु गरेको थिएँ नि त। अनि म त्यो लेभलसम्म पुगेको नि म फनको लागि क्वेसन सल्भ गर्दै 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 गर्दा थियो, होइन? अनि अप्टिमल वे भनेको नि त्यो जुनमा कम्फर्टेबल हुन्छ नि आफ्नो लेभलको प्रब्लमहरू जस्ट फनको लागि सल्भ गर्दै जाने, अनि बिस्तारै बिस्तारै डिफिकल्ट प्रब्लमहरू सल्भ गर्दै जाने, होइन? अनि मैले चाहिँ डिफिकल्ट प्रब्लमहरू मात्र ट्राई गरिराखेँ क्या। अनि कुनै एउटा सल्भ भएपछि चाहिँ मोमेन्टम बस्छ, अनि म लेभल अप हुन्छु, अनि त्यसपछि मेडल जित्न सक्ने हुन्छु भनेर त्यसरी अप्रोच गरेको थिएँ। अनि त्यही भएर प्रि टिम सेलेक्सन टेस्टमा पनि मेरो 40 थियो टार्गेट। अनि म फर्स्ट दुई प्रब्लममा मलाई केही नै आएन, अनि प्यानिक भएँ। थ्याङ्कफुली एउटा प्रब्लम सल्भ भयो, अनि त्यसले गर्दा म अर्कोमा सिलेक्ट भएँ। अनि अर्कोमा पनि टेन्सन थियो, टिममा पर्छु पर्दिनँ, टिममा पर्छु पर्दिनँ भन्थ्यो। अनि त्यो स्ट्रेसले गर्दा एक्जाम बिग्रियो, होइन? अनि झन् अब आइएमओमा त झन् फुल अन स्ट्रेस हुन्छ नि त, झन् यो त मेन इभेन्टमै स्ट्रेस हुन्छ भन्ने थियो। अब कसरी यसलाई कम्ब्याट गर्ने स्ट्रेसलाई भन्ने थियो। अनि हाम्रो चाहिँ एउटा सिनियर दाई हुन्थ्यो, कृतेश दाई भन्ने, उहाँ चाहिँ 2023 र 2024मा आइएमओ पार्टिसिपेट गर्नुभएको। अनि उहाँले पनि के भन्नु भन्दाखेरि अब एक्जाम त एक्जाम हो भनेर बिर्सिने, मेन भनेको त क्वेसन सल्भ गर्न मजा आउँछ नि त, सो त्यो क्वेसन सल्भ गर्न मजा ल्याऊ, होइन, भन्ने भन्नुभयो। अनि मैले यसो सोचेँ, अब टिम सिलेक्सन टेस्टमै यस्तो नराम्रो भयो, ब्रोन्ज त आउन सक्दैन, होइन, अब त्यही पनि ट्राई गर्छु, तर मलाई ब्रोन्ज आउँछ आउँदैन मलाई मतलब छैन, just for fun question solve गर्छु त्यहाँ गएर भन्ने त्यो अप्रोच लिएर म गएँ। अनि त्यो अप्रोच चाहिँ हुन्छ नि बेटर अप्रोच हुन्छ नि, त्यो एउटा सर्टेन टार्गेट गर्नुभन्दा पनि जस्ट एउटा प्रब्लम छ त्यसको एन्सर निकाल्न खोज्छु भन्ने अप्रोचले जाँदाखेरि चाहिँ अनि ब्रोन्ज आयो।
सो लास्ट कम्पिटिसन चाहिँ कति टाइमको हुन्छ, कतिवटा प्रब्लम्स हुन्छ?
सो दुईवटा 2 डेजमा डिभाइडेड हुन्छ। अनि every day 3 problems, 1 easy, 2 medium, 3 hard. अनि त्यसपछि त्यो चाहिँ total 4 hour 30 minutes each day भने चाहिँ टोटल 6 क्वेसन्सको लागि 9 आवर्स टाइम हुन्छ। अनि ब्रोन्ज चाहिँ कस्तो हुन्छ भन्दाखेरि नर्मली मान्छेहरूले मैले ब्रोन्ज जितेँ भने थर्ड भनेर सोध्छन्, होइन, first second, first gold, second silver, third bronze भनेर सोध्छन्। तर ओलम्पियाडमा चाहिँ त्यस्तो हुँदैन। ओलम्पियाडमा चाहिँ के हुन्छ भन्दाखेरि अब यति मान्छेलाई गोल्ड, यति मान्छेलाई सिल्भर, यति मान्छेलाई ब्रोन्ज भन्ने हुन्छ, depending on the number of participants, होइन। अनि त्यसपछि अनि त्यही भएर चाहिँ कट अफ भन्ने हुन्छ क्या। सो यति माथिलाई ब्रोन्ज, यति माथिलाई सिल्भर, यति माथिलाई गोल्ड। अनि ब्रोन्जको लागि चाहिँ के हुन्छ भन्दाखेरि नर्मली दुईवटा इजी प्रब्लम भनेको 1 र 4, सो हरेक डेको इजी प्रब्लम। अनि त्यसपछि कुनै एउटा डेको मिडियम प्रब्लम सल्भ गऱ्यो भने चाहिँ ब्रोन्ज अलमोस्ट।
ब्रोन्ज।
अब कहिलेकाहीँ इजी भयो भने कट अफ बढ्छ भने, तर नर्मली चाहिँ त्यति गरे पुग्छ, होइन। अनि मैले पनि त्यति गरेको थिएँ। तर
स्ट्राटेजिकली नि म यो 1 र 1 गर्छु अनि एउटा 1 र 4 गर्छु भन्ने स्ट्राटेजिकली नि गरेँ।
त्यो 1 र 4मा चाहिँ 7 आउट अफ 7 सिल हान्छु। अनि त्यसपछि 2 र 5मा चाहिँ हल्का सकेसम्म जति प्रोग्रेस हुन्छ त्यति गर्न खोज्छु भन्ने त्यही थियो। अनि त्यसपछि 1 सल्भ गरेँ, 2 जियोमेट्री थियो, जियोमेट्री चाहिँ मेरो विक थियो, त्यसमा मैले सल्भ गर्न सकेँ पनि नर्मली चाहिँ मेरो विक पार्ट नै थियो, अनि सल्भ केही नै भएन। अनि सेकेन्ड डेमा पनि फर्स्ट प्रब्लम चाहिँ मैले 40 मिनट्समै सल्भ गरिसकेको थिएँ। अनि अब 4 घन्टामा त प्रब्लम 5 सल्भ गरिदिन्छु भनेर बसेको, तर त्यसको सल्युसन लेख्नै 1 घन्टा लाग्यो कि, 7 पेजको सल्युसन थियो। अनि सल्युसन लेख्नै मैले 1 घन्टा लाग्यो, अनि त्यहाँ 1 घन्टा छोडेँ। अनि त्यसपछि त्यो क्वेसन नम्बर 2मा चाहिँ राम्रै प्रोग्रेस भएर मेरो 7मा 5 आएको थियो, अनि मेरो टोटलमा 20 आयो। अनि फेरि पछि के हल्ला थियो भने इक्जाम पछि 21 हुन्छ ब्रोन्जको कट अफ भनेर हाम्रो एउटा इन्डिया टिमको अब्जर्भर हुन्थ्यो, उहाँलाई पनि सोधेको कति होला कट अफ भन्दाखेरि 21 हुन्छ होला ब्रोन्जको भनेर। अनि एउटा मङ्गोलियाकोले पनि 21 नै हुन्छ भनिरहेको थियो। अनि त्यसपछि वर्स्ट केस सिनेरी भयो, लाइक ब्रोन्ज आएन, त्यो पनि 1 मार्कले आएन भनेर चाहिँ। अनि त्यो कट अफ अनाउन्स हुने दिन हुन्छ। सो नर्मली चाहिँ के हुन्छ भन्दाखेरि भनेको आइएममा के हुन्छ भन्दाखेरि दुई 2 डेज टेस्ट दियो। अनि त्यसपछि 2 डेज चाहिँ कोअर्डिनेसन भन्ने हुन्छ। सो कोअर्डिनेसनमा चाहिँ हामीले गरेको इक्जाम पेपर हाम्रो टिचरहरूले पाउँछ। सो नेपालको टिम लिडरहरूले पाउँछ, अनि उहाँहरूले हेर्छन् अनि आफैले चेक गर्छन्। अनि चेक गरेर सपोज मैले 7 मार्क्स पाउनु थियो भने उता गएर एउटा कोअर्डिनेटर भन्ने मेन आइएमओको चेकरलाई दिने। सो यसले यस्तो यस्तो गरेछ, यसले 7 पाउनुपर्छ भन्ने। अनि उसले ओके भन्यो भने दियो, नभए उसले हेर्छ, अब होइन यसले यहाँ मिस्टेक गरेछ, यसले 6 मात्र पाउनुपर्छ भन्ने पनि भन्न सक्छ। त्यसमा फेरि हाम्रो टिचरले पनि आर्ग्यु पनि गर्न मिल्छ। सो होइन, यसले यति यस्तो यस्तो गरेछ, यसले यति मार्क्स पाउनुपर्छ भनेर आर्ग्यु गर्नु मिल्छ। सो त्यो चाहिँ 2 डेजको लागि हुन्छ। अनि त्यो 2 डेजमा चाहिँ हामीलाई हाम्रो मार्क्स चाहिँ थाहा हुन्छ। सो मलाई पहिलेदेखि थाहा थियो मेरो 20 आयो भनेर, तर कट अफ चाहिँ थाहा हुँदैन, होइन। अनि कट अफ चाहिँ के हुन्छ, एउटा जुरी मिटिङ भन्ने हुन्छ। सो जुरी मिटिङमा चाहिँ सबै जुरीहरू अनि हाम्रो टिमको लिडरहरू गएर चाहिँ त्यहाँ भोटिङहरू हुन्छ, होइन। सो अनि त्यो जुरी मिटिङ चाहिँ फेरि राति 1 बजीसम्म चल्यो क्या। अनि 1 बजीसम्म कुर्दैछु कुर्दैछु, कट अफ कति हुन्छ, फुल मेरो टाउको दुखिसकेको थियो।
थाहा नै छैन, सस्पेन्स एकदमै।
अनि त्यो 20 भनेर मेरो 20 आयो, 21 कट अफ भन्दैछन् सबले, ब्रोन्ज आउने हो कि होइन, आउने हो कि होइन भनेर। अनि हाम्रो त्यहाँ पोकर खेल्दै थियौँ, होइन। सो इरानको साथीहरू अनि मलेसियाको साथीहरू हामी। अनि त्यसपछि मैले चाहिँ खेल्नै सकिनँ कि, म त्यति बेला दिमाग युज नै गर्न सकिनँ। म यत्तिकै बसेँ मात्र। अनि एकछिन अझै टाउको दुख्यो। अनि हाम्रो त्यो रिजोर्ट थियो, अनि रिजोर्टमा चाहिँ एउटा प्राइभेट लेक पनि थियो त्यहाँ। अनि त्यहाँ लेकमा यस्तो हेर्दै बसेँ, होइन, लामो सास फेर्दै आफूलाई कुल डाउन गर्न खोजेर। अनि त्यसपछि पछि 12 बजेपछि हामी सबलाई रुममा पठाइदियो। अनि रुममा गएर पनि यत्तिकै कुरी कुरी, अनि फाइनली कट अफ 19 भनेर आएपछि चाहिँ अनि ल मेडल आयो भनेपछि अनि।